तपाईँ भ्रष्टाचार बन्द गर्नुहोस्, हामी तपाईँ विरुद्ध बोल्न बन्द गर्छौँ। हामीले नियमित भ्रष्टाचारको विरोध गरेको केही मान्छेलाई फिटिकै मन परेको छैन। ठिक छ, एउटा शर्तमा हामी तपाईँको भ्रष्टाचारको विरुद्ध बोल्दैनौँ। सार्वजनिक रूपमा भन्छौँ, हामी तपाईँको विरुद्ध बोल्दैनौँ, बोल्दै बोल्दैनौँ। पहिले तपाईँ भ्रष्टाचार बन्द गर्नुहोस्। तपाईँले भ्रष्टाचार बन्द गरेको दिनदेखि हामी तपाईँको विरोध गर्दैनौँ, तपाईँलाई भ्रष्टाचारी पनि भन्दैनौँ। यो शर्त पुरा गर्नुहोस्। एउटा गजबको कुरा के छ भने उहाँहरू कोही लामो सल्लाह दिनुहुन्छ, किनकि सल्लाह दिन ट्याक्स दिनु पर्दैन। कोही डर देखाउने प्रयास गर्नुहुन्छ, किनकि उहाँहरू त्यही डर प्रयोग गरेर राज गर्दै आउनुभएको थियो। कोही फोन गरेर आफू शक्तिशाली भएको व्याख्या गर्नुहुन्छ, इमोसनल कुरा गर्नुहुन्छ। उहाँहरूलाई खास खास भ्रष्टाचार र खास खास भ्रष्टाचारी विरुद्ध बोलेको मन पर्दैन। तर चिन्ता नगर्नुहोस्, हामी तपाईँको मुद्दा र तपाईँको मान्छेको विरुद्ध बोल्दैनौँ। हाम्रो त्यही शर्त मान्नुहोस्, तपाईँ भ्रष्टाचार नगर्नुहोस्, हामी तपाईँको विरुद्ध बोल्दैनौँ, कुरा खत्तम। अर्को कुरा, हामीलाई तपाईँ विरुद्ध बोल्नु छैन, तर हामी सिङ्गो देश र 3 करोड नेपालीको पक्षमा बोल्छौँ, उनीहरूको पीडा बोल्छौँ, सामाजिक न्यायका विषयमा बोल्छौँ, हामीलाई उचित लागेको सामग्री प्रयोग गर्छौँ, किनकि यो भ्रष्टाचार नामको भाइरसले कतिको जीवन खाएको छ, कतिको भविष्य खाएको छ। के हामीले एउटा यस्तो राज्यको कल्पना गरेका थियौँ जहाँ न्यायको तराजु सत्ता र शक्तिको भारले झुक्ने गर्छ? वा हामीले यस्तो समाजको सपना देखेका थियौँ जहाँ इमान्दारको पसिनाको मूल्य दलालको अट्टहासमा विलीन हुन्छ? के तपाईँको मौनता भ्रष्टाचारको मतियार होइन र? के तपाईँको विरोधले हाम्रो निष्ठाको कसीमा आँच पुर्याउन सक्छ भन्ने भ्रम पाल्नु भएको छ? समाजको पीडमा रहेका मानिसहरूको आर्तनाद सुन्न नसक्ने तपाईँका कानहरू कतिन्जेल स्वार्थको पर्खालभित्र थुनिएर बस्छन् र देशको ढुकुटी रित्तिँदा आफ्नै भविष्य रित्तिएको महसुस नगर्ने तपाईँको चेतनामा कुन स्तरको जडमा फलेको छ? यी प्रश्नहरू केवल शब्दका जाल होइनन्, बरु ती आम नागरिकका हृदयबाट निस्किएका आगोका झिल्काहरू हुन्, जसले ढिलो चाँडो यो भ्रष्ट व्यवस्थाको भग्नावशेषलाई जलाएर खरानी बनाउने निश्चित छ। हाम्रो समाज आज एउटा यस्तो गम्भीर मोडमा उभिएको छ जहाँ भ्रष्टाचार केवल एउटा सामाजिक विकृति मात्र रहेन, बरु यो एउटा भयानक प्रणालीगत महारोग बनेर हाम्रो रगतको नसा नसामा प्रभावित भइरहेको छ। जहाँ हामीले यो व्यथिति र लुटतन्त्रका विरुद्ध आवाज उठायौँ, तब धेरैभन्दा धेरै सचेत नागरिकहरूले यसलाई एउटा आशाको किरणका रूपमा स्वीकार्दै हाम्रो काँधमा काँध मिलाउन आइपुग्नुभयो। तर विडम्बनाको कुरा के छ कि समाजको एउटा सानो हिस्सा, जसले सायद यही धमिलो पानीमा माछा मार्ने अभ्यस्तता।